दर्शकबिन नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, अघिल्लो एपिसोडमा हामीले कान्छाले आफ्नो बिहे भएको अनि सहरबाट कान्छी दिदी, सागर भेनाजु, ठुले दाई सबैजना आएर धुमधामसँग आफ्नो बिहे भएर सोफियालाई उनले सोफियाको घरबाटै उनले लिएर आएको हामीले देख्न सकिन्थ्यो दर्शक साथीहरू। अनि बाटोमा फेरि आउँदाखेरि कान्छाको अघिल्लो पहिलो श्रीमतीले उनलाई अगाडि नबढ अगाडि नबढ भनेर एकदम बाटोमा काँटे तारहरू लगाएर एकदम रोकेको, बाधा अवरोध पुर्याएको हामीले देख्न सकिन्थ्यो दर्शक साथीहरू। आखिरमा कान्छाले त्यो सपना मात्र देखेको रहेछन् हो दर्शक साथीहरू। अहिले भने रियलै अब भने सहरबाट कान्छी र सागर अनि ठुले दाई अनि डम्बरी सबैजनाहरू गाडीमा आएका छन्। अब भने कान्छा र सोफियाको विवाह धुमधामले हुनेछ भन्ने हामीलाई लागेको छ हो दर्शक साथीहरू। त्यो अहिलेको एपिसोडमा पनि त्यो देख्न सकिन्छ साथीहरू हो दर्शक। अब भने के हुन्छ भन्दाखेरि अब भने कान्छी र सागर, ठुले दाई सबैजना आइसक्नु भएको छ आफ्नो घरमा। अब भने धुमधामले साँझ आइसक्नु भएछ। त्यसो भने घरमा भने धेरै रमाइलो भइरहेको छ। अनि कान्छीको छोरी अनि ठुले दाईको छोरी भएर एकदम नाचगान गरिरहेका छन्। अनि कान्छाले भने एकदम मादल बजाएका छन्, धुमधामले एकदम मादल बजाएर एकदम रमाइलो गरिरहेका छन्। अनि कान्छाका आमा बुवाले भने एकदम ताली बजाएर थपडी बजाएर एकदम रमाइरहेका छन्, नातिनीहरू नाचेको हेरेका छन्। अनि कान्छाले मादल बजाएको धुन एकदम सुनिरहेका छन् हो दर्शक साथीहरू। एकदम रमाइलो भएको छ उनीहरूको घरमा अहिले। त्यसै क्रममा अब भने सहरतिरबाट ठुले दाइले भाइको विवाहको लागि धेरै सरसामानहरू झोलामा लिएर आएका छन्। अनि कान्छी र सागर पनि त्यो सामानहरू लिएर आएका छन्। अनि गाडीमा अनि आफूले काम गर्ने मालिकको गाडी भाडामा लिएका छन् ठुले दाइले। अनि भाइको जन्तीको लागि भनेर त्यो सामान लिएर आएका छन् दर्शक साथीहरू। त्यो ल्याएको देखिसकेपछि अब भने कान्छी अनि ठुले छोरा अनि सबै सामानहरू लिएर आइसकेको देखिसकेपछि बुवा आमाहरू पनि धेरै खुसी हुनुभएको छ। अब भने विवाह धुमधामले हुने भयो, हामी पनि नाचगान गर्नुपर्छ भनेर बुवा आमा नाचगान गर्न आँटे हो मेरो। अब भने मैले पनि नाच्न पर्यो, यो कान्छाले पत्याएको छैन, मेरो नाच कहिले पनि देखेको छैन भनेर आमाले आफ्नो कान्छालाई भन्नुभएको थियो। अब मेरो नाच सुरु हुन्छ है त कान्छा, ल त राम्रोसँग बजा, तेरो बाउ ठ्याउकेर म भएर नाच्न पर्यो भनेर आँगनमा झरेकी मात्रै थिइन् आमा। अब भने कान्छी र ठुले दाई अनि सागर सबैजना आएको देखिसकेपछि अब भने भलाकुसारी भएको छ, के कसरी आयो त, सन्चै आयो, यत्रो बेरसम्म पनि आउन्नौ तिमीहरू, दसैँ तिहारमा पनि आउन्नौ, किन हो यसो हाम्रो बुवा आमाको माया मारेको तिमीहरूले भनेर कान्छीको आमाले धेरै गुनासो पोख्नु भएको छ। अनि बुवाले भने अब सानी नातिनी छ, आइरहन पनि गाह्रो हुन्छ नि त, सहरबाट आइरहँदाखेरि झ्याप्पै गाडी पनि पाइँदैन, किन आत्तिन्छौ, किन न्यास्रो मान्छौ र, कहिलेकाहीँ यस्तै भाइको विवाहमा आएकी छ, त्यसमा हामी खुसी भौँ न त भनेर भन्दाखेरि अब भने तिमीले यही छोरीको लागि मात्रै सपोर्ट गर्छौ है, मैले भनेको केही पनि मान्दैनौ भनेर आमाले छोरीलाई दोष दिएकी छिन्। हो दर्शक साथीहरू, नरिसाउनु आमा, म भाइको विवाहमा आएको छु त, अरू बेला हाम्रो फुर्सद पनि हुँदैन, हामी सहरमा व्यस्त हुन्छौँ, तपाईँको ज्वाइँको काम छ भनेर कान्छीले पनि भनेकी छिन्। हो दर्शक साथीहरू, अब भने आजलाई यस्तै भयो। अब राम्रोसँग रमाइलो पनि के गर्ने, साँझ भयो, भोलि सबेरै उठेर विवाहको तमतयारी गर्नुपर्छ। अनि कान्छाका लागि एकदम सिँगारेर अब भने बुहारी लिन पठाउनुपर्छ भनेर कान्छीले भनिसकेपछि अब भने सबैजना घर परिवारले त्यो सो अनुसार नै काम गरेका हुन्छन्। दर्शक साथीहरू, त्यसपछि भोलिपल्ट बिहान हुन्छ। त्यसपछि कान्छालाई एकदम बेहुला सिँगार्छन् राम्रोसँग। अनि आमा कान्छी सबैजना भएर अनि जन्ती पार्टीलाई टिको लगाएर अनि पठाउन खोज्छन्। सबैजना निस्किसकेका हुन्छन्, तर पनि ठुले दाई भने फर्केर आएका हुन्छन् घरमा। कान्छी कान्छी यता आइज त, त्यो डम्बरीलाई न्यास्रो लाग्ला, यहाँ एक्लै बस्दाखेरि गाह्रो होला, अब भने सँगै लानु पऱ्यो, आमाले त्यो यो कुरा राख्दैन भनेर भन्दाखेरि मैले आमालाई ढाँटेको छु मेरो साथी भनेर, अनि तपाईँसँग पठायो भने त आमाले शङ्का गर्नुहुन्छ, अनि तपाईँ यस्तो कुरा नगर्नु न, केही पनि हुन्न कि मसँग बस्नुहुन्छ उहाँ भनेर कान्छीले भनेकी हुन्छन्। हो दर्शक साथीहरू, त्यसपछि डम्बरीलाई त्यो घरमै राखिन्छ। अनि आमाले पनि शङ्का मानेर सोध्नुहुन्छ, यो ठुलेले यता आइज कान्छी, एउटा कुरो सोध्नु पऱ्यो तँलाई भनेर एकान्तमा लगेर कान्छीलाई सोध्नुहुन्छ, यो ठुलेले को केटीलाई लिएर आएकी छ, के नाम अरे यिनको, डम्बरी होइन, किन यो कोरो हेरिरहेको छ, यसलाई केही उसको बारेमा सपोर्ट गरिरहेको छ, बोल्न खोजिरहेको छ, मस्किरहेको छ, किन हो यो ठुले हाम्रो, को हो त्यो नानी, राम्रोसँग भन् त भन्दाखेरि कान्छीले पनि ढाँटेकी छिन्, आमा उहाँ मेरो साथी हो कि, उहाँलाई मैले ल्याएको हो, अब त्यस्तो केही पनि छैन, दाइको र उहाँको बिचमा हामीसँग सँगै आएको, त्यसै कारणले उहाँ नजिक हुन खोजेको होला, त्यस्तो केही पनि नमान्नु आमा भन्दा त्यहाँ घरमा त्यस्तो कुराहरू भइरहेको छ। हो दर्शक साथीहरू, अब भने जन्तीहरू भने गाडीमा सबैजना गएका छन् उतातिर सोफियाको घरमा सोफियालाई लिनलाई भनेर। कान्छा पनि धेरै खुसी भएका छन्। अब भने दिदीलाई त आफूले एउटा कुरो राखेका थिए, मैले सपनामा एकदम नराम्रो सपना देखेको छु दिदी, मेरो पहिलाको श्रीमती मेरो विवाह भएको देखेको थिएँ अनि त्यो श्रीमती आएर बिचमा बाधा अडचन पुर्याएको थिए, किन गरिस् मेरो बिचमा, हाम्रो बिचमा विवाह, किन अर्को विवाह गरिस् भनेर त्यसले भनेको थिएँ। तपाईँले पनि यही कपडा लाउनु भएको थियो, मैले सपनामा देखेको थिएँ दिदी, के होला, मलाई त धेरै डर लागेको छ दिदी भनेर कान्छाले भनिरहेका छन् आफ्नो दिदी कान्छीलाई। तर भने कान्छीले त्यस्तो केही पनि नमान, केही पनि हुँदैन है, किन टेन्सन गर्छस्, छोरा मान्छे भएर नामर्द जस्तो बन्छस्, मर्द भएर त्यस्तो केही पनि नमान्न, विवाह गर्न आँटेको छस्, हामी छौँ त, तेरो दिदी भेनाजु दाइ बुवा आमा सबैजना छौँ, किन त चिन्ता गर्छस् कान्छा, चिन्ता नगर, तेरो बिहा धुमधामले हुन्छ, तेरो विवाहमा बिचमा कोही पनि आउँदैन, बाधा अडचन केही पनि हुँदैन भनेर भनिसकेपछि कान्छी दिदीले हुन्छ त्यसो भए जाऊँ न त भनेर गएका हुन्छन्। अब भने उतातिर सोफियाको घरमा गएको हुन्छन्, उतातिर पनि यज्ञहरू राखिएको छ, पण्डितहरू पनि तयार अवस्थामा रहेका छन्। अनि बुवा भने, सोफियाको बुवा भने खुसी हुनुहुन्न, कस्तो गरी धुमधामले बाजागाजा घन्काएर सारा गाउँलाई बोलाएर भोजभतेर गरेर विवाह गर्ने मन थियो, तर भने कस्तो मान्छेलाई छोरी दिन आँटेछौँ, एकदम सुनसानले बिहा गर्नु परेको छ, है तेरि मेरो जिन्दगी हाम्रो यस्तो भएको छ, मेरो छोरीलाई राम्रोसँग दिने मेरो मन थियो भनेर दुःख पोखिरहेका छन् सोफियाको बुवाले। तर भने सोफिया भित्रबाट सिँगारेर आएकी छिन् अनि कान्छालाई पनि एकदम सिँगारेर ल्याएका छन्। अब भने एक आपसमा माला साटासाट गरेका छन्, औँठीहरू लगाएका छन्, एकदम पण्डितले पनि अक्षताहरू छ्याकेका छन्। अनि त्यसपछि एकदम होमहरू पोलेका छन् अनि जग्गामा बसेका छन् धुमधामले। अनि पण्डितले एकदम मन्त्र सन्त्र सबै भइसकेपछि अब भने पण्डितले भन्छन् कि अब भने बेहुलीलाई बेहुलाले सिन्दुर हाल्न पर्ने भएको छ, माइती पछि सबैजना एकछिन भित्र जानुहोस् त भनेर भनिसकेपछि अब भने कान्छाले त्यो सोफियालाई सिन्दुर हाल्न लागेका छन्। सिन्दुर हाल्ने क्रममा दुईचोटि त हालिसकेका थिए, तर भने अन्तिमचोटि तिनचोटिको पारामा त सिन्दुरको एक मुठी पोकाई उसुट्याइएको छ सोफियाको सिन्दुरमा। कसले होला त त्यस्तो काम गरेको? पक्का पनि सोफिया र कान्छाको बिचमा बाधा अडचन विवाह भाँड्नलाई को आएको होला? दर्शक साथीहरू, पक्का पनि सपनामा जे भएको थियो कान्छाले देखेका थिए, पक्का पनि अहिले पनि त्यही भएको हुनुपर्छ, पक्का पनि सपनामा सत्य साबित भएको हुनुपर्छ। कान्छालाई पक्का पनि बाधा अडचन पुर्याउन बहुविवाहको मुद्दा हाल्नलाई त्यो पहिलाको पूर्व पत्नी आएको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शक साथीहरू, अब भने त्यस्तो सोफिया र कान्छाको बिचमा कोही पनि आउँदो हुँदैन। त्यो सारा सल्भ भने अब भने सागर, ठुले दाई र बुवाहरू सबैजना हुनुहुन्छ, उहाँहरूले गर्नुपर्छ। त्यो एउटी केटी यत्रो बेरसम्म कान्छालाई एक्लो बनाएर कहाँ गएकी थिए, मामा घरमा गएको थिए। अहिले भने उसले पनि अर्कै केटासँग विवाह गरिसकेकी थिए, तर भने कान्छा राम्रोसँग बिहा गर्छु म सोफियासँग, अब धुमधामले विवाह गरेर मन मिल्ने केटी पाएँ, अब पहिलाको त जे भयो भयो, अब भने बुवा आमालाई खुसीसँग राख्छु, म विदेश गएर कमाउँछु भनेर लागिरहेका छन् बिचरा। यत्रो धेरै बेरसम्म उनकै सोफियाकै प्रतीक्षामा रहेका छन्। अब भने उनीहरूको विवाह धुमधामले हुनुपर्छ, कसैले उनीहरूको बिचमा बाधा अडचन ल्याउनुहुन्न भन्ने हामीलाई लागेको छ। हो दर्शक साथीहरू, अब भने उतातिर भने सागरको सहरको घरमा भने अब भने सागरको सरलाई उहाँ बिरामी पर्नुभएको छ, ज्वरो आएर उहाँ पल्टिरहनु भएको छ। उहाँ अस्पतालबाट औषधि त ल्याइएको छ बुवाले, तर भने निको होला, सामान्य ज्वरो हो भनेर बुवाले औषधि दिनुभएको थिएन। तर भने सलिनाले फोन गरेकी थिइन्, सागरको सरलाई फोन गरेकी थिइन्। त्यसपछि फोन गर्दाखेरि उनले भन्छन् कि सर कहाँ हुनुहुन्छ, आज यतिखेरसम्म अफिस पनि आउनुभएको छैन भन्दाखेरि म उहाँको सरको बुवा हो, तिमी को हो नानी, किन फोन गरेको छौ भन्दाखेरि म सरको अफिसमा काम गर्ने नानी हो, म उहाँलाई भेट्न चाहन्छु, उहाँलाई यस्तो ज्वरो आएको रहेछ, कहाँ हुनुहुन्छ उहाँ भन्दाखेरि उहाँ घरमै सुतेको छ भनेर भनिसकेपछि बुवाले उनी सलिना हतार्दै हतार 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 गरेर माथि नै आउँछिन् र सरकै कोठामा गएर सर तपाईँलाई के भयो, दबाई खानुभएको छैन, किन यस्तो अवस्थामा आफ्नो ख्याल वास्ता गर्नुभएको छैन भनेर सलिनाले भनिरहेकी छिन्। हो दर्शक साथीहरू, अब भने दर्शक साथीहरू, पहिलेबाट सागरको सरले भन्नुभएको छ तिमीलाई सागर नआउन्जेल यहाँ आऊ, मसँग भेट, मेरो ख्याल वास्ता गर, तर भने सागर आइसकेपछि, कान्छी आइसकेपछि तिमी यो घरमा कदापि नआऊ है, त सागर धेरै रिसाउँछ, सागर रिसाएको म देख्न सक्दिनँ है सलिना भनेर सागरको सरले भनिसकेपछि हुन्छ सर, सागर नआउन्जेल म त आउँछु नि त तपाईँको ख्याल वास्ता गर्नलाई, तपाईँलाई यस्तो अवस्थामा म भेट्न पनि नपाउने भनेर सलिनाले आफ्नो सर सागरको सरसँग दुःख भएकी हुन्छन्। हो दर्शक साथीहरू, सागरको सर सागर नहुँदाखेरि अफिसमा काम गरिरहनु भएको थियो। त्यसै क्रममा सलिना आएर सागरको सरलाई धेरै ख्याल वास्ता गरेको हामीले देख्न सकिन्थ्यो। दर्शक साथीहरू, उनले चिया बनाएर खाना दिने अनि सर मलाई त यो कामबाट निकाल्नु भन्नुभएको थियो, तर भने म कसरी तपाईँसँग काम गरिनँ भने त म हातमुख जोड्नै सक्दिनँ, मसँग कुनै पैसा पनि हुँदैन सर, म त आपद विपदमा पर्छु सर भन्दाखेरि सागरको सरले ठिक छ, तिमीले काम नपाउन्जेल तिमीलाई म पैसा दिन्छु, पैसा राख, अनि सागर नआउन्जेल काममा आऊ, सागर आइसकेपछि तिमी यहाँ नआऊ है सलिना भनेर सागरको सरले भन्दाखेरि हुन्छ सर, त्यसो भए हुन्छ भनेर भनेकी थिइन्। हो दर्शक साथीहरू, अब भने सागरको सरको बुवाले नै अब भने सलिनाको फोन उठाएर सागरको सर बिरामी भएको देख्दाखेरि सलिना धेरै आत्तिएकी र ख्यालवास्ता गरेको देखिसकेपछि बुवाको मनमा पनि केही चिसो पसेको छ। पक्का पनि मेरो छोरा एक्लै भएको छ अहिले, उनलाई जीवन साथीको खाँचो छ, पक्का पनि यी नारी को होलान् त, यिनले राम्रोसँग ख्यालवास्ता गरेकी छिन् मेरो छोराको, यिनलाई नै मेरो छोराको जीवन साथी बनाउन पाए त कस्तो हुन्थ्यो होला भनेर बुवाले सोचिरहनु भएको छ। आफ्नो छोरालाई अस्ति नै मर्निङ वाक जाने क्रममा पनि भन्नुभएको थियो, बाउ छोरा यसरी मर्निङ वाक हिँड्न परेको छ, कम्तीमा नि छोरा बुहारी हिँडेको देख्नलाई कति मन थियो, तिमी एक्लै भएको देख्दाखेरि मलाई धेरै गाह्रो भएको छ बाबु, तिमीलाई साथी चाहिएको छ भनेर बुवाले आफ्नो छोरालाई भनिरहनु भएको छ। सागर र कान्छी आइसकेपछि अब भने हामी गाउँतिर जाम्ला, म फ्रेस भएर आम्ला, त्यसपछि त्यो केटीको कुरा सोचौँला, बुवा अहिले पनि त्यस्तो कुरा नगर्नुहोस् भनेर सरले आफ्नो बुवालाई भनिरहनु भएको थियो। दर्शक साथीहरू, अब भने सरको बुवाले के भन्नुहुन्छ, छोराले सरले पनि त्यही मान्नुहुन्छ। अब पक्का पनि सलिनालाई के बुवाले बुहारी बनाउलान् त, अनि सरले पनि सलिनालाई आफ्नो जीवन साथी बनाउन स्वीकार्लान् त? धेरै ख्यालवास्ता गरेको हामीले देख्न सकिन्छ साथीहरू। अब भने सलिनाले सागरको सरको र बुवाको मन जितिसकेकी छिन्। अब भने सलिनालाई त्यो घरमा बुहारीको रूपमा स्वीकारिसकेपछि अब भने उनी त्यो घरको मालिकनी हुन्छन्। त्यसपछि कान्छी र सागरलाई कुन रूपमा हेर्लिन् त? कान्छीले त सलिनालाई देख्न रुचाउन्नन्, अनि सागरले पनि सलिनालाई देख्न रुचाउन्नन्। अनि सरकै श्रीमती भइसकेपछि, म्याडम भइसकेपछि त पक्का पनि उनीहरू झुक्नुपर्छ। अब भने के कस्तो होला त दर्शक साथीहरू, अब आउने एपिसोडमा हामीले देख्न सकिन्छ। उतातिर भने गाउँतिरबाट भने सीताराम भन्ने सागरको आमा आइसक्नु भएको छ। उतातिरबाट गाउँतिरबाट साथीहरूले मान्छेले बसमा हालेर आमालाई पठाइसकेपछि अब भने सन्तोषले आफ्नो आमालाई रिसिभ गरिसकेका छन् बसबाट झरेको उनले। अब भने सामानहरू लिएर आमालाई बस स्टेसनबाट घरतर्फ ल्याउने क्रममा दाइलाई फोन गरेको थिए, दाइ आमा आइसक्नु भएको छ, अब भने आमा र म बस्छौँ, तपाईँहरू कहिले आउनुहुन्छ भन्दाखेरि सागरले भनेका छन्, ठिक छ आमालाई राम्रोसँग राख, खानेकुराहरू बनाएर खुवाऊ, राम्रोसँग बस, आमाको ख्याल वास्ता गर भनेका छन्। अनि आमाले पनि सागर कहाँ गएको छ भन्दाखेरि आफ्नो सालाको बिहामा गएका छन् भाउजू, कान्छी भाउजू र सागर। अब भने कान्छी भाउजूले गर्दा नै तपाईँलाई यहाँ बोलाएको हो आमा, अब भने कुनै पनि हालतमा सागर दाइलाई र कान्छी भाउजूलाई नराम्रो आरोप नलाउनुहोस्, नराम्रो नसोच्नुहोस् उनीहरूको बारेमा, तपाईँ एक्लै काटे हुनुहुन्छ फेरि, अब तपाईँलाई एक मौका आएको छ, दाइ भाउजूको बारेमा कहिले पनि नराम्रो नसोच्नुहोस्, तपाईँलाई कहिले पनि हामीले नराम्रो गर्ने छैनौँ, तपाईँलाई बुहारीले हामी दुईजना छोराहरूले हेर्नेछौँ, तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई केही काम पनि छैन, कोठामा बस्ने हो, खानेकुरा बनाउन सके बनाउनुहोस्, खानुहोस्, अनि नातिनी हेर्नुहोस्। भाउजूले पनि काम पाउनु भएको छ अहिले, मैले पनि काम पाएको छु र दाइले पनि आफ्नो अफिसमा काम गरिरहनु भएको छ। आमा तपाईँ कुनै पनि टेन्सन नगर्नुहोस्, अब भने एकदम खुसी साथ बस्नुहोस्, राम्रो काम गर्नुहोस्, हामी दाइ भाउजूलाई नराम्रो आरोप नलाउनुहोस्, नराम्रो सोच विचार नराख्नुहोस् हामीप्रति भनेर सन्तोषले भन्दाखेरि हुन्छ बाबु, म अब तिमीहरूप्रति, सागरप्रति र कान्छीप्रति कहिले पनि नराम्रो सोच्दिनँ, तिमीहरूको भलोमै म पनि त्यसमै लागिरहन्छु बाबु, हुन्छ म एक्लो भएँ गाउँमा बस्दाखेरि सबैले हेपे मलाई, म यस्तो बिरामी मान्छे, म यस्तो बुढी भइसकेँ, अब भने तिमीहरूको खाँचो छ मलाई, म तिमीहरूसँगै बस्छु, अब भने म तिमीहरूलाई कहिले पनि नराम्रो गर्दिनँ भनेर भन्न त भनेकी छिन् सीताराम भन्ने आमाले। अब भने कान्छी र सागर आइसकेपछि के कस्तो व्यवहार देखाउलिन् दर्शक साथीहरू, त्यो हामीले अर्को एपिसोडमा देख्न सकिन्छ। दर्शक साथीहरू, ठुले दाइले सोच्नु भएको छ कि मैले डम्बरीलाई ल्याएको छु, अब भने भाइको त धुमधामले बिहा हुने भयो, मेरो पनि यही लगनमा विवाह गर्नु पर्यो भनेर उनले सोचिरहेका छन्। पक्का पनि आमाले पनि सक काटिसक्नु भएको छ, पक्का पनि यो नानी को होला, यो ठुलेले आफ्नो बनाउन लागिरहेको छ, नजिक नजिक भइरहेको छ, आँखाको सन्को लगाइरहेको छ, अनि उसकै कुराहरू सपोर्ट गरिरहेको छ, को होला त यो नानी भनेर आमाले पनि जान्न खोज्नु भएको छ। तर पनि कान्छीलाई ढाँट्न पठाएका छन् ठुले दाइले, किन यस्तो गरेका होलान्। पक्का पनि आमाले अनि कान्छीले मिलेर त्यो डम्बरीलाई राम्रोसँग ठुलेसँग मिलाइदिएको भए एकैचोटि धुमधामले विवाह हुन्थ्यो कान्छाको र ठुले दाइको, अनि एकैचोटिमा राम्रोसँग सम्बन्ध हुन्थ्यो, अनि एकै खर्चमा उम्किन्थ्यो बरु भन्ने हामीलाई लागेको थियो। दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ? अब भने ठुले दाइसँग डम्बरीको पनि विवाह हुनुपर्छ, अनि भने सोफिया र कान्छाको बिचमा कोही पनि आउनु हुँदैन र उनीहरूको बिहा धुमधामले हुनुपर्छ भन्ने हामीलाई लागेको छ। दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी बिदा विधान चाहन्छु। हस् त, धन्यवाद।